Just get by in life before we die. I only live a single time, no chances to revive.
Hello, नमस्ते एन्ड कोन्निचिवा सबैजनालाई। Welcome to my new blog. आज शनिबारको दिन हामी चाहिँ फेरि मेथलाङ जाने भनेर आएको है। सो हामी चाहिँ लामाचौरबाट हिँडेर आएको अनि अहिले चाहिँ हामी यहाँनिर छौँ। यताबाट गयो भने चाहिँ माथि सरङकोटतिर पुग्नुहुन्छ, यता चाहिँ मेथलाङतिर है। हामी चाहिँ आज मेथलाङतिर जान्छौँ। योभन्दा अघिको हप्ता चाहिँ हामी सरङकोट गएको थियौँ, आज चाहिँ यतातिर जान्छौँ है। नयाँ ठाउँ एक्सप्लोर गरौँ कस्तो रहेछ हेर्दै गर्नु। र यता हाम्रो फेरि घाटमी फिटनेस ग्रुपको दाईहरू चाहिँ के गरे आएको नि यस्तो के गरेको दाई?
यो 19 20 20 20 20 20 20।
स्विमिङ गरेको
फिटनेस फ्रिकहरू चाहिँ सबै।
भाइको स्वर पो भाइरल हुने भयो।
अनि आज मसँग हुनुहुन्छ सधैँ झै होइन हितवान दाई, ल अनि
हो, गुड।
ठुलो भयो नि।
कृष्ण दाई हुनुहुन्छ अर्को चाहिँ है। यता भाइ परिचय दिउँ त।
Yes, I am Deepak Bagale.
ल दिपक Wagale भाइ अनि हाम्रो
Yes, I
केबी थापा।
केपी थापा दाई।
हजुर,
केपी थापा धन्न केपी ओली त होइन दाइ।
यो केपी हो, म केबी।
ए केपी थापा। ल अब हामी मेथलाङतिर लाग्दैछौँ, हेर्दै जाऊँ।
के हान्यो भाइले कहाँ पुगेछ गर्नु सुरु गर्यो।
आनन्द छ मर्निङ वाक है, पिसफुल मर्निङ वाक। किराहरू कराइरहेछ, चराहरू च्याङ च्याङ चुङ चुङ है, आनन्द भएछ त। अघिसम्म चाहिँ हामी लगभग लामो चौरदेखि यहाँसम्म आउनु एक घन्टा लाग्यो है। एक घन्टा चाहिँ एकदम उकालो हिँडेर आयो।
लगभग एक घन्टा।
6 बजीतिर हिँड्थ्यो है। एक घन्टा लाग्यो यहाँसम्म आउनु। अब यहाँबाट चाहिँ ओह्रालो ओह्रालो
I don't wanna just get by in life before we die.
mountain hiking.
Beautiful sunrise.
Only live a single time, no chances to revive.
यहाँबाट चाहिँ दामी बादल लागेको रहेछ है। अनि यो बादल माथिको चाहिँ
Days sometimes when pressure holds too tight.
शान्ति स्तूपा हो, famous ठाउँ। ल अब हामी चाहिँ यहाँ पिङ खेल्ने कार्यक्रम हुँदैछ।
Only I can make
ल
and override the
सुन्नु, हाम्रो केबी दाई खेल्नुहुन्छ। ल ओए अग्लो रहेछ है। ल है
Idea नआउने मान्छेले
चिप्लिन्छ हो, मलाई खेल्नै आउँदैन, टाइम लाग्छ नि त्यसरी त। एकचोटि धकल्नु पर्छ कि, एकचोटि धकलिदिनु त फर्काइदिने पिङ। ल अब त्यसो भए बचिन गाह्रो हुन्छ कि यसरी है त।
आउँछ
आच्छा ल ल पोलै कटेन,
यो त जेरो लेभलको होइन।
पोलै कटेन कि
त्यही छ, त्यही छ।
भन भन,
बस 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 कति
यताबाट देखाउँछ त। यहाँबाट के अरे यहाँ तल छ नि उता देखेको, त्यहाँबाट यस्तो गयो भने तल पामीतिर पुग्छ। उता गयो भने अनि यहाँ चाहिँ फेरि के हो यस्तो
बाहिर राखेको छ
ओल्ड मङ्क।
पहिला मजा अब हेर्छु
ल अब हाम्रो फेरि कृष्ण दाई।
यस्तो भनेको चाहिँ
भइहाल्यो।
त्यही त।
एकचोटि पनि पोल कटिहाल्यो। ल खतरा गर्ला जस्तो चाहिँ दाइले। दाइ चाहिँ खतरा। ल
त्यसरी होइन पिङ खेल्ने होइन,
हो हो,
हो त्यसरी हो क्या।
फर्काइदियो पिङ। सही हो, सही हो। म सक्दैन यार यसरी खेल्न। होइच पर्वते पावर।
अझ पनि हो।
होइच
भयो
भयो भयो।
गइदिन्थ्यो फेरि।
भयो भयो, कन्ट्रोल दाइ कन्ट्रोल।
ल फङ्गाम।
कहाँ फर्काउने ल कडा गर्ने रहेछ नि दाइले त नि।
त्यहाँ फङ्गाल्यो नि त है, टाउकै टेकिन्थ्यो है।
घाँटी साँटी भाँचिन्छ फेरि फँगाल्यो भने।
होइन म
खतरा
यति त मैले मचाएको थिएँ पहिले।
खतरा खेल्दो रहेछ हौ कृष्ण दाइले चाहिँ, तगडा हो मान्छे।
तगडा हो।
यता फेरि तल भ्यू छुट्टै दामी छ त।
यति मात्र म त ल मस्काइन्छ।
ल अब अर्को हाम्रो पातलो भाइको पालो, के अरे पखेटे भाइ।
पखेटे भाइ भन नि, पखेटे भाइको ल है ल होइन, पखेटे भाइले नि मचाउँदो रहेछ।
अँ ह्याप्पी तिहार। उड्यो उड्यो ल उड्यो।
अलि उड्यो।
राइट।
आछ आछ।
युनिक साउन्ड छ है भाइको,
अँ इनर्जेटिक भोइस छ भाइको होइन, एकदम
एकदम एक्स्ट्रा एक्स्ट्रा भोइस के भाइरल वाला।
भाइरल हुने खालको भोइस।
यो भाइरल भएछ आउनुहोस् पोखेटे भाइ।
स्वर्गीय आनन्द भयो क्या।
मलाई पनि मचाउनु आउनु पर्ने थियो है, आफै मचिन्छु भन्दाखेरि थाक्ने होइन, थाक्ने एकदम।
हजुर त्यही त भनेको नि, तपाईँले एकचोटि धक्का दिने भनेको नि त। ल है
सही मजा आउँदो रहेछ पिङ खेल्न यहाँ।
पिङ पनि मचियो, म चाहिँ खेलिनँ, खासै मचिन सक्दिनँ। ल है हाम्रो साथीहरू, अब हिँड्दा हिँड्दा हामी चाहिँ यहाँ यस्तो राम्रो ठाउँमा आइपुग्यो। फेरि यहाँबाट मिठो भ्यू देखिँदो रहेछ है।
त्यहाँ यहाँबाट नि मिठो गणेशको थानको के
अँ
सन्दीप यहाँ बसेर हेर्दा क्या मजाको सिन आउँदो रहेछ।
गणेश के अरे पञ्चमुखी गणेश थान मन्दिर के मूर्ति पञ्च
अँ अँ यो माथिको सरनकोट डाँडा भयो।
यहाँबाट त उसतिर पनि
ए देख्नुहुन्छ भ्यू टावर, गणेश भगवानको मूर्ति है। हामी चाहिँ यताबाट आएको। अनि तल देख्न सक्नुहुन्छ फेवा लेक, पामे लेक साइड है, सब देख्न सक्नुहुन्छ। माथि चाहिँ व्हाइट गुम्बा र पुम्दीकोटको शिव मन्दिर पनि छ यता। यी यताको डाँडा चाहिँ मेथलाङ डाँडा हो यो चाहिँ। आज हामी जाने चाहिँ योहरू चाहिँ। कस्तो छ दाइ भ्यू?
एकदम सलिड छ त यार, आनन्द
सोलिड है, आनन्द आउने।
सलिड देखिएछ क्या आज त।
आउने क्या, थकाइ आनन्द मेटिँदो रहेछ नि यहाँबाट।
ओ के भ्यू त भोपालै देखिएछ नि आज त। यो भ्यू छुटाउने नि त मान्छे त बहुत पछुतो मान्छे। यो भ्यू त रिग्रेट यो त कहिले छुटाउने, यो भनेको एकदम आजको त बेस्ट।
रिग्रेट हुन्छ यो चाहिँ। हेल्थ पनि बनेछ, भ्यू पनि हेर्न पाएको छ है, राम्रो छ। पोखरा चाहिँ ठाउँ एकदम बनाएकै हो भगवान्ले नि है।
पोखरा भनेको त पोखरै हो नि, पोखरा भनेको त सबले के भरिपूर्ण
पोखरा मन नपराउने त छैन होला मान्छे।
विश्वमै छैन,
छैन हो। पोखरा भनेपछि
विश्वको सबै मान्छेले मन पराउने ठाउँ हो कि पोखरा।
सुन्दरताकी रानी सहर पोखरा भन्ने छ। राम्रो छ ल। अब हामी फेरि यसरी एकछिन भ्यू हेर्छौँ, हेर्दै हेर्दै फेरि तलतिर जान्छौँ।
टुक्रा हो कि। पोखरा भनेको एउटा स्वर्गको टुक्रा हो।
हो।
पोखरामा नजन्मे नआएको मान्छेको चाहिँ नर्कमा बसे जस्तो हुन्छ।
स्वर्गमा आउन चाहने
स्वर्ग
एउटा छ नि के अरे इन्डियन एक्टरको के, जो मान्छेले नेपाल देखेन त्यसले केही देखेन भन्ने छ क्या एउटा डायलग, स्वर्ग भन्ने।
स्वर्गको एक नेपाल
ल अब
तर बिस्तारै लागौँ फेरि हामी यस्तो भ्यू त कति छ कति छ पोखराको त कति हेर्नु यो त भनेको यो भनेको त एउटा सिम्पल।
कति छ कति छ है, देखाउन सकिन्न। ल है त हामी चाहिँ फाइनली मेथलाङ डाँडामा आइपुग्यौँ।
फोटो जता नि है पुरा फोटो
पछाडि भ्यू देख्न सक्नुहुन्छ, राम्रो छ।
यहाँ रफपट्टि आउँछ, रफपट्टि
ल
आयो है, आयो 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 मेटलाङ आयो
मेथलाङ आयो। ल
आयो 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 आयो।
मेथलाङ भ्यू पोइन्ट
माथि सारङकोट, यता अन्नपूर्ण, माछापुच्छ्रे हिमाल छ
केबल कार
लभली जाँदा
है। अनि यहाँ चाहिँ यस्तो हात भएको चाहिँ यही हो मेथलाङको, अलिक फेमसै छ हात छ। अनि यो सिसामा हिँड्ने झुलुङ्गे पुल छ। तल पोखरा सहर देख्न सक्नुहुन्छ, उतातिर कुहिरो पनि लागेछ है। यता चाहिँ पामे साइड देख्न सक्नुहुन्छ। यस्तै हो है, राम्रो छ भ्यू, आनन्द घुम्न आउनु होला तपाईँहरू पनि। अनि यहाँ तल चाहिँ लब्ली डाँडा, यो पनि फेमस चाहिँ हो पोखराको लब्ली डाँडा पनि। लब्ली डाँडा
नामै लभली छ, नामै लभली छ, नामै काफी,
लब्ली डाँडा चाहिँ डेटिङको लागि फेमस होला है।
एकदम बेस्ट हो नि लभली डाँडा, नामै लभली, नामले काफी नि, के भन्नै
मायालु जोडीहरू आउने लब्ली डाँडामा।
त्यस्तो माया लाने
हो फुल दिने, सही हो।
हो नि हो।
ल त्यही गर्नु होला है त भिडियो, अझै राम्रो सिनहरू देखाउँछु तपाईँहरूलाई। अनि यहाँ चाहिँ यस्तो पुरा बियरको बोतलहरू फुटाएर फालेको रहेछ जताततै है।
हुन्छ नि है। म सफा
यस्तो चाहिँ नगरिदिनु होला है, यो सब यस्तो राम्रो ठाउँ छ, यस्तो गर्दा नराम्रो हुन्छ, खुट्टामा गर्न सक्छ है। ल हेर्नु त, अब विदेशीहरूले हेर्दाखेरि पनि के भन्छ होइन, सकेसम्म खाए पनि नफुटाइदिनु होला है। अब त्यही त हो नि। ल हेर्नु त जताततै छ। ल उतातिर जाऊँ। ल पोखरा सहर, मेथलाङ डाँडा, पामे, सारङकोट, यो पनि हिमाल, अन्नपूर्ण, माछापुच्छ्रे। ल बसिराख्नुपर्छ हाम्रो दाजुभाइहरू हेर्दै। Beautiful view. यहाँ चाहिँ पोखरा महानगरपालिकाद्वारा निर्मित राष्ट्रिय विभूति तथा शहीद पार्क रहेछ। ल पार्क पनि राम्रो रहेछ यता। ल यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल बाँदर पनि रहेछ यहाँ, मङ्की। ल खतरा रहेछ बाँदर, बाँदरले भाउ दिएन। अब जानु पर्यो तल। अब हामी चाहिँ मेथलाङ घुमेर तलतिर जाँदैछौँ, अर्चल बोर्डतिर पुग्छ यहाँबाट चाहिँ तल झऱ्यो नि। अब 10-15 मिनटमा तल अर्चल बोर्डतिर पुगिन्छौँ हामी है। यताको बाटो यस्तै छ। ल खतरा छेपारा छ यहाँ। त्यो कलरको चाहिँ मैले देखेको थिइनँ आजसम्म, युनिक। ल रङ फेर्ने हो यसले है। ल है त साथीहरू, हामी मेथलाङ डाँडा झरेर अब तल आइपुग्यो। पछाडि पोखरा सहर, अर्चल बोर्ड सहर देख्न सक्नुहुन्छ, टोल।
पाकेर बर भन्ने रहेछन् के अरे यहीँ।
यता माथिबाट हामी आइयो,
नेक्स्ट टार्गेट चाहिँ सिधै पारी।
देख्न सक्नुहुन्छ अर्चल बोट एरिया है। है
तर यस्तो रहेछ, त्यहाँबाट उकालो छ नि, यता तेर्सो रहेछ बाटो। किनकि त्यता गऱ्यो भने त अनि यता बस्ती नै गर्नु पऱ्यो नि त। ए रहेछ रहेछ हौ त्यो बाटो, त्यो
यहाँनिर चाहिँ बिन्दावासिनी मन्दिर पनि छ।
माथिसम्म रहेछ।
र अब हाम्रो चाहिँ हिँडाइसक्यो, अब एकछिन कफी खान थकाइ मार्नु पऱ्यो होइन दाइ। ल हुन्छ, यस्तो खतरा गरेर थकाइ मार्दै हुन्छ हाम्रो दाइले। कस्तो भयो दाइ हिँडाइ आज?
एकदम रमाइलो, आनन्द आयो।
आनन्द आयो, मिठो हिँडाइ भयो है,
मिठो हिँडाइ।
रिल्याक्स गर्नु। कस्तो भयो त नि आजको हिँडाइ?
एकदम रमाइलो, नयाँ ठाउँको घुम्यो है, नयाँ ठाउँतिर गयो, सधैँभरि भन्दा अलि रमाइलो भयो, बेग्लै रमाइलो भयो एकदम। Thank you तपाईँलाई नयाँ बाटो ल्याउनु भएकोमा।
Thank you.
एकदम गुड भयो। ल भाइलाई ल भन न तिम्रो।
एकदम एकदम आजको यात्रा चाहिँ एकदम गुड। यो चाहिँ तिहारको उपलक्ष्यमा चाहिँ हाम्रो हाइकिङ एकदम बेस्ट, आजको चाहिँ एकदम बेस्ट।
ल फेरि अब अर्को शनिबार चाहिँ अर्को नयाँ ठाउँ देखाउँछौँ तपाईँहरूलाई सकेसम्म होइन है।
अब नयाँ ठाउँमा।
ल त्यही बेलासम्म अब हेर्दै गर्नु होला, भिडियो मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु। धन्यवाद।